साथीहरू, यो दृश्य रहेको छ झापा अर्जुनधारा नगरपालिका वडा नम्बर 7 मा अवस्थित रहेको सामूहिक उद्धार तथा उपकार सङ्घको सभा हलको यो दृश्य। आजभोलि तीज मिलन कार्यक्रमले गाउँ बस्ती टोलहरू गुन्जायमान बन्दै गएका छन्। विभिन्न ठाउँका विभिन्न संस्कारहरूले अँगाल्दै बनेको तीज मिलन कार्यक्रममा यहाँ भने एक आमा सम्मान कार्यक्रमको आयोजना गरिएको थियो। यो संस्थाका अध्यक्ष आदरणीय दाई जनार्दन उप्रेतीज्यूको अध्यक्षतामा भने औपचारिक छोटो कार्यक्रम यस संस्थाकी सदस्य समाजसेवी अग्रज पुनम सुवेदीज्यूले सञ्चालन गर्नुभएको थियो। आउनुहोस्, यी आमा सम्मानका पीडा र कथाका महिला दिदी बहिनीहरूले यहाँ खानपिन मात्र नभएर नाचगानसँगै यहाँ आमा सम्मान कार्यक्रमले एक आमाको सम्मानले सबै आमाहरूको शिर उच्च भएको अनुभूति गरेका थिए सहभागी आमाहरूले, जसको जीवनीको बारेमा म केही जानकारी गराउने प्रयास गर्नेछु। आजको आमा सम्मान कार्यक्रममा रहनुभएको थियो अर्जुनधारा नगरपालिका वडा नम्बर 5 निवासी पानी कल भन्ने स्थानमा 20औं वर्षदेखि त्यस स्थानलाई कर्मथलोको रूपमा अँगाल्दै आउनुभएकी खेम कुमारी घिमिरे, जसले 6 सन्तानलाई जन्म दिएकी थिइन्, जसमध्ये 2 सन्तान मात्र सपाङ्ग रहेको र बाँकी सन्तानहरू सबै दृष्टिविहीन रहेको त्यो कालीलाग्दो जीवन शैलीलाई आज आमा सम्मान कार्यक्रमले एउटा छुट्टै जीवन र हौसला प्राप्ति भएको उहाँले बताउनु भएको थियो। उहाँ जीवनमा 2 पटक विवाह गरेर सन्तानलाई खुसी दिने प्रयास गरे तापनि उहाँका दुवै श्रीमान भने विभिन्न वैदेशिक रोजगारमा गएर उतै जीवन समर्पित गर्दै एकल महिलाको रूपमा यो गाउँघर र बस्तीहरूमा आपसी सद्भाव राखेर आजको दिनसम्म रहनुभएको बुझिएको छ। र उहाँले ती बाल बच्चाहरूका नागरिकताका लागि पटक पटक प्रयास गर्दा पनि आजसम्म नागरिकता पनि प्राप्त नभएका ती साबालक छोराछोरीहरू जो दृष्टिविहीन जीवनमा धेरै सङ्घर्ष गरेर उहाँले ती सन्तानहरूलाई पालन पोषण गर्दै गरेको एउटा पीडादायी कथा जीवनको रहेको थियो। आज यो कार्यक्रमको उहाँले पाएको सम्मानले एउटा हौसला प्राप्ति भएको बताइरहनु भएको थियो। गहभरि आँसु बगाउँदै आजका यी सम्पूर्ण आमाहरूले उहाँलाई सद्भाव र प्रेमपूर्वक यहाँ केही मायाको चिनोहरू र केही सहयोगी भावहरू व्यक्त गरिरहँदा उहाँ भावविभोर बन्नुभएको थियो। आउनुहोस्, यस्तै एउटा निरीह असहाय र सहाराविहीनहरूलाई सहारा दिने सङ्घ संस्थाहरूप्रति म गाउँबेसीको यात्राबाट आभार व्यक्त गर्दछु र तीज मिलन कार्यक्रम यस्तै अशक्त र असहायहरू र समाजका भुइँ मान्छेहरूलाई पनि नेपाली कला संस्कृति र आफ्नो परम्पराले सधैँ अङ्कमाल गर्दै अगाडि बढिरहोस्, यिनै शुभकामनाका साथ यसरी खेम कुमारी घिमिरेले सम्मान पाउनु भएको थियो। यिनै दृश्यसँगै र आजको रमणीय यो तीज मिलन कार्यक्रमका दृश्यसँगै यिनै जानकारीका साथ यहाँहरूमा यसरी नै अन्य क्षेत्रमा मनाइने तीज मिलन कार्यक्रमले सहाराविहीनहरूको सहारा बनोस् तीज मिलन, आवाज नपुग्नेहरूको न्यायिक आवाज बनोस् तीज मिलन, नेपाली धर्म संस्कृतिको स्तम्भ बनोस् तीज मिलन। यिनै रिपोर्टिङका साथ आजलाई भने बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय गाउँबसी।
घुमेकी छैनौ पोहोर झैँ तिमी, घुमेकी छैनौ पोहोर झैँ तिमी, सारी सार्यो कि तिमी नाच्दा सारी सार्यो कि, सारी सार्यो कि तिमी नाच्दा सारी सार्यो कि, सारी सार्यो कि तिमी नाच्दा सारी सार्यो कि। एकैछिन नाच्दा थाकी छौ तिमी, दम बढ्यो कि तिमीलाई दम बढ्यो कि, दम बढ्यो कि तिमीलाई दम बढ्यो कि, दम बढ्यो कि तिमीलाई दम बढ्यो कि, दम बढ्यो कि तिमीलाई दम बढ्यो कि।
रिस पर्यो कि।